गएको थियौँ फेसबुक पेजमा। ल एकैछिन फेसबुकमा सुरुदेखि हटाइदिनु हुन्छ। ल गइसक्यो।
नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ कोलम्बिया एकाडेमीको यो अनलाइन क्लासमा। म फेरि पनि सबै साथीहरूलाई स्वागत गर्दछु। हामी आज नेपाल राष्ट्र बैंकको भर्खरै प्रकाशित भएको विज्ञापन अनुसारको तह 4 को बैंकिङ पार्टको आज historical development of banking in Nepal भन्ने शीर्षकमा छौँ र यो हाम्रो तीनवटै बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक, तीनवटै बैंक र एनआरबी सहित चारवटैको लागि टपिक हो है त। उति नै महत्त्वपूर्ण टपिक हो। ल सुरु गरौँ आजको यो विषयवस्तु। टपिक छ हाम्रो historical development of banking in Nepal. नेपालमा बैंकिङ प्रणालीको ऐतिहासिक विकासक्रम। ल अब पढ्नको लागि त हामीले है विभिन्न कालखण्डमा यस्तो यस्तो भयो, यो उसमा यस्तो भयो भनेर हेर्न सकिहाल्छौँ मजाले हैन। परापूर्वकाल, मल्लकाल, लिच्छवी काल, शाहवंशीय काल, राणा काल, आधुनिक बैंकिङ अनि आर्थिक उदारीकरण पछिको काल, हालको, यसरी गर्न सकिन्छ। तर एकदम भेग हुन्छ, धेरै पढ्न मिल्यो, लेख्दा धेरै हुन्छ। उता त्यो परापूर्वकाल, लिच्छवी काल, मल्लकाल, शाहकाल यो लेख्ने बेलासम्म त हामी अरू दुई तिनवटा बुँदा यता छिचोलिसक्छौँ। समयको पाबन्दी छ, 5मा आउँछ कि 10मा आउँछ मार्क्समा थाहा छैन। त्यो भएर सकेसम्म सर्ट एन्ड स्विट ट्रिकी तरिकाबाट हामीले लेख्ने अभ्यास गर्नुपर्छ। पढ्यो कम्बो जम्बो, तर त्यसलाई सेन्सर गरेर टु the point लेख्यो। आज म विशेष ठ्याक्कै त्यही लेखन शैलीमा बढी फोकस गर्छु। अब यो एक तबका प्राय विद्यार्थी भाइ बहिनीहरू सबैमा यस्तो कन्टेन्ट छँदैछ। अब म कुन कुन कालको कुन कुन कुरालाई चाहिँ हाइलाइट गर्दैछु त भन्ने कुरामा चाहिँ हजुरहरूले अलिक ध्यान दिनु होला है त। ल मैले सुरुवात गरेँ ऐतिहासिकबाट। अब हामी कसरी लेख्न सक्छौँ त भन्दा जस्तो बुँदागत रूपमा जाँदा, हेर्नुहोस् है त, बुँदागत रूपमा जाँदा हामीले ऐतिहासिक पृष्ठभूमिमा नेपालको बैंकिङ प्रणालीको विकासक्रम हेर्दा राजा मानदेवको पालामा मानाङ तथा गुणकामदेवको पालामा गुणाङ्क मुद्राको प्रचलन रहेको पाइन्छ। मानाङ, गुणाङ्क होइन, यिनीहरू अब हामी महेन्द्र मल्लको पालाको चाहिँ सिक्का भन्छौँ है, यसरी एउटा पोइन्टमा सर लेख्दा, सरस्वती लेख्दा हामीलाई पुग्छ है। पहिलो हुँदा यसले के कभर गर्छ भन्दा लिच्छवीकालको, मल्लकालको अगाडिको प्राचीन कुराहरू हामी सबै यसमा के गर्न सक्छौँ, जोड्न सक्छौँ। त्यही मानाङ, गुणाङ, मुद्राहरूलाई चाहिँ यसरी प्रचलनमा ल्याइएको थियो भनेर एउटा बुँदा हामीले कोट गर्न सक्यौँ है। यसलाई अब इङ्ग्लिसमै हामीले लेख्न सक्छौँ, इङ्ग्लिसबाटै होइन। हिस्टोरिकल डेभलपमेन्टकै उसमा हामीले हेर्दाखेरि कसरी लेख्न सक्छौँ त भन्दा होइन, हिस्टोरिकल्ली होइन डेभलपमेन्ट हुने उसमा मानाङ in the regime of the king Mandev, Gunank in the regime of king Gunakamdev, such currency है were used as the part of the banking development in Nepal. यसरी हामीले भाषा लेख्न सक्छौँ। यो चाहिँ कहिलेको भयो त भन्दा हाम्रो स्टार्टिङ फर्स्ट बुँदा हामीले त्यहाँबाट पिक गर्न सक्छौँ। अब यस पछाडि हामी दोस्रो बुँदामा कहाँबाट जान सक्छौँ त भन्दा हेर्नुहोस् त, पृथ्वी नारायण शाहको पालामा कोशी तोसी खाना को स्थापना गरी आर्थिक कारोबार गरेको इतिहास भेटिन्छ है। यसरी हामीले राख्न सक्छौँ। इङ्ग्लिसमा लेख्दाखेरि पनि हामीले यसरी हेर्नु त, कोशी तोसी खाना यसरी रोमनमै लेख्थ्यो है साथीहरू, रोमनमै यसरी मानाङ्कलाई रोमनमै लेख्दा हुन्छ यसरी मानाङ्क होइन, गुणाङ्क यसरी लेख्न सक्छौँ, रोमनमै लेख्न सकिन्छ है त। कसको पालामा त भन्दा पृथ्वीनारायण शाहको पाला यसरी राखेको थियो है। कोशी तोसी खानाको स्थापना गरी आर्थिक कारोबार गरेको चाहिँ हामी इतिहास देख्छौँ भनेर टेन्टेटिभ पिक गर्न सकिन्छ। यो दुईटा सेन्टेन्स पिक गर्दा करिब करिब पुराना कुराहरूलाई यो रिटर्न मिन्समा चाहिँ हामीले समेट्छौँ। एमसिक्यूलाई चाहिँ यतिले पुग्दैन, एमसिक्यूलाई चाहिँ हामी तिथिमिति सहित यसको चिरफार गर्छौँ। रिटर्नको लागि चाहिँ अब हामीलाई त अझ धेरै लेख्नु छ, मुनिसम्म लेख्नु छ, त्यो भएर रिटर्नको लागि चाहिँ हामी ओभरअलमा यति गर्दा हामीलाई रिटर्न चाहिँ है त। अब यस पछाडि हामी के लेख्ने त भन्दा हेर्नुहोस् त, विक्रम सम्वत 1933 मा राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा तेजारथ अड्डा है, यसरी इङ्ग्लिसमा हेर्नु त है, तेजारथ अड्डा यसरी लेख्न मिल्छ है, को स्थापना गरी कर्जा लगायतका अन्य बैंकिङ कारोबार गरेको पाइन्छ। यसरी ट्याक्कै लेख्न सक्यो है। यसरी तेजारथ अड्डा है, मैले इङ्ग्लिसमा किन लेख्दिनँ त भन्दा यो डेट तिथिमितिहरू चाहिँ हामीले एक प्रकारले कम्फर्ट भएर गर्न सक्छौँ है, मजाले लेख्न सकिन्छ। जस्तो लाइक यहाँ हेर्नु त, यहाँ हेर्नु ल, इङ्ग्लिसमा हजुरलाई लेख्नु पर्यो भने यसरी Tejaratha Adda was establish In 1933 BS in the time of Rana Prime Minister Ranodip Singh to perform loan and other banking transactions. यसरी हेर्नुहोस् त, Tejarat Adda was established in 1933 BS in the regime of Rana Prime Minister Ranadip Singh to perform loan and other banking transactions. अब हामीले कहीँ कतै यो हाम्रो नेपाल राष्ट्र बैंकको चाहिँ हजुरले बुकमा आर्टिकल हुँदी नेपाल राष्ट्र बैंक then and now हेर्नुभयो भने यो डेट अलिक फरक देख्नुहुन्छ है। त्यहाँ एडीमा राखिदिएको छ, त्यसको कन्भर्ट गर्दा यहाँ अर्कै डेट आउँछ। तर अब हाम्रा जति पनि इतिहास छन् होइन, हिस्ट्री छन्, मैले हाम्रो जिकेको सरहरूसँग पनि यो विषयमा कन्सल्ट गरेँ होइन। बुक राइटरदेखि लिएर सबैजना अब यो क्षेत्रमा प्राय विज्ञ सरहरू नै हुनुहुन्छ, धेरै जसो सबै जसो होइन, मेहनती हुनुहुन्छ, खोज्नु भएको छ सबैसँग, उहाँहरूसँग। अब यो विशेष गरेर डेट तिथिमिति भनेको हामी रिटर्न पढाउनेहरूको एरिया पनि होइन होइन, हामीहरूले त्यस्तो कन्फ्युज भयो भने उहाँहरूसँगै सोधेर कन्फर्म गर्नुपर्ने हुन्छ। ब्याङ्किङ फिल्डको भएकोले मैले गरिरहेको छु। बुझ्दा अब यो 1933 चाहिँ एक प्रकारले चाहिँ अथेन्टिक भएकोले अहिले मैले यो विवादित दुईटा राखिदिन छोडेको छु। यहाँ पहिला पहिला चाहिँ मैले दुईटा गर्थेँ, हजुरको नोटमा ब्राकेटमा त्यो डेट पनि मैले हालिदिएको हुन्छु है, तर यसैलाई लेख्नु होला, यसैलाई लेख्नु 1933 भनेर है हामीले लेख्दा हुन्छ है, 37हरूतिर नजाँदा हुन्छ है त। यसरी हामी मजाले लेख्न सक्छौँ हेर्नु त, एकदम मजाले ठ्याक्कै एउटा हरेक कालखण्डको एउटा मुख्य मुख्य कुराहरूलाई चाहिँ पिक गर्दै अनि हामी अगाडि बढ्न सक्दो रहेछौँ। हरेक उसको मेन मेन पार्टहरू के के छन् त्यस्ता पार्टहरूलाई पिक गर्दै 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 अगाडि बढ्न सकिँदो। अब जाउँ टक्सारमा जाउँ साथीहरू। अब हामी मेन मेन स्टेसन चाहिँ नछोडौँ, बिचबिचका साना साना स्टेसनहरू चाहिँ स्किप गर्दै जाँदा पनि है त। कहिले त भन्दा हेर्नुहोस् त, विक्रम सम्वत कहिले हो? 1989मा होइन, 89मा टक्सार विभागको स्थापना गरी नेपालमा वैधानिक रूपमा सिक्का निष्कासन गरेको पाइन्छ। यसरी हेर्नुहोस् त ठ्याक्कै है, इङ्ग्लिसमा Taksar department was established in 1989 BS to issue coins officially in Nepal. ल हेर्नुहोस् है सिधै, Taksar department was established in 1989 BS to issue coins officially in Nepal. अब यसपछि आउँ कहाँ त भन्दा अघि मैले भने रेलको यात्रा ठुलो ठुलो स्टेसनमा रेल अलिक बढी समय रोक्छ, सानोमा थोर थोरै भने अब हामी ठुल्ठुलै स्टेसनलाई फोकस गरौँ। सिधै जाउँ न त, रिटर्नको एउटा 10 मार्क्सकै प्याटर्नमा छलफल गरौँ। मैले पहिलो दिनदेखि नै त्यसरी लगिरहेको छु।
नियमित क्लासमा हामी डिटेलमा पढ्छौँ। यो क्लास कसरी लेख्ने त, लेखन सिपलाई कसरी निखार्ने त भन्ने विषयमा चाहिँ हजुरहरूसँग एउटा सानो बेन्चमार्क क्लासको रूपमा, डेमोको रूपमा चाहिँ छलफल गरिरहेका छौँ। अब कसरी लेख्ने भन्दाखेरि अब हेर्नु त, विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भए पश्चात नेपालमा विधिवत रूपमा आधुनिक बैंकिङ प्रणालीको विकास भएको पाइन्छ। अब है, किन यहाँ लेखेन आधुनिक बैंकिङ प्रणाली भनेर अन्डरलाइन किन गर्ने, किन टाइम वेस्ट गर्ने, जबकि हामीले सिधै भित्रै त्यो कुरो राख्न मिल्छ। भित्रै हामी त्यो पार्ट यहाँ एडजस्ट गर्न सक्छौँ भने अब किन हामीले त्यसलाई अलग्गै छुट्याएर लेख्ने, सँगै लेखिदिउँ, एकै ठाउँ लेखिदिउँ, मिली त हाल्यो होइन। अब यसरी लेखौँ, the modern banking system started in Nepal. हेर्नुहोस् त, the modern banking system started in Nepal after the establishment of Nepal Bank Limited, Nepal Bank Limited in 1994 Kartik 30 BE। ठ्याक्कै हेर्नुहोस् त, यसको पहिलो पेज यता छ है त। यहाँ हेर्नुहोस् है, the modern banking system started in Nepal, Bikram Samvat 1994 Kartik 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भए पश्चात नेपालमा विधिवत रूपमा आधुनिक बैंकिङ प्रणालीको विकास भएको पाइन्छ नेपाली। त्यसैलाई हामीले इङ्ग्लिसमा लेख्दा the modern banking system started in Nepal कहिले त भन्दा after the establishment of Nepal Bank Limited in 1994 07 30 BS। यहाँ हामीले अब नेपाल बैंक लिमिटेडको स्थापना भयो भनेर लेख्यौँ। अब अर्को बुँदा कहाँ जाउँ, कुनलाई लेख्नु भन्दा अब हाम्रो नोट निष्कासनमा जाउँ होइन। नेपालमा नोट निष्कासन कसरी भयो भन्दा हेर्नुहोस् त, सदर मुलुकी थानाबाट सर्वप्रथम रु 5, 10 र 100 दरका कागजी नोट विक्रम सम्वत 2002 असोज 1 गते र रु 1 को नोट विक्रम सम्वत 2009 मा जारी भएको पाइन्छ। ठ्याक्कै है, मैले छुट्याइदिएँ। 5, 10 र 100 दरका पेपर नोट्स चाहिँ 2002 असोज 1 अनि 1को चाहिँ 2009। अब अझ डिपली जाने हो भने 5, 10, 100मा कुन खजान्चीले दस्तखत गरेको थिए त्यो लेख्दा भयो। एकमा हामी अहिले गभर्नर भन्छौँ, त्यो बेला खजान्ची भन्थ्यौँ होइन, कसले गरेको थिए त्यो लेख्दा पनि हुन्छ। त धेरै हुन्छ साथीहरू। सो एमसिक्यू पढाउँदा चाहिँ हामी त्यो प्याटर्नमा जान्छौँ। रिटर्नमा यति लेख्दा पुग्छ, अरू लेख्नु पर्दैन है, किन त भ्याउनु पनि त पर्यो। टाइमै कति चाहिँ छ र, 15 मिनटमा लेखिसक्नुपर्छ 10 मार्क्समा आयो भने, अरू क्वेसन जोडेर पनि दिँदेला होइन। भनेपछि यति लेख्दा हामीलाई है त। अब यसैलाई हामी इङ्ग्लिसमा लेखौँ, कसरी लेखौँ त भन्दा हेर्नुहोस् त, सदर मुलुकी खाना issued the paper notes of rupees 5, 10 and 100 at the first time in Nepal in 2002 Asoj 1 and note of rupees 1 in 2009. So, right. है त, कसरी लेखेको थिएँ हेर्नु त। सदर मुलुकी खाना issued the paper notes of rupees 5, 10 and 100 at the first time in Nepal in 2002 Asoj 1 है, and note of rupees 1 in 2009. So यहाँ फर्स्ट लेख्दा पनि है त यहाँ आयो। भनेपछि अब नोटको पनि कुरो लेखियो, आधुनिक ब्याङ्किङ प्रणालीको पनि कुरो हालियो, नेपाल ब्याङ्क पनि हालियो, कुन कुन कागजी नोट कहिले कहिले आए, सदर मुलुकी खानाबाट त्यो हेरियो, टक्सार विभाग हेरियो होइन, तेजारथ अड्डा हेरियो, पृथ्वीनारायण शाहको पालाको कोशी तोसी खाना हेरियो, मानाङ्क मुद्रा हेरियो, गुणाङ्क मुद्रा हेरियो। अब कहाँ जाउँ त भन्दा अब जाउँ केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापनामा। सिधै लेखौँ, के लेखौँ त हेर्नु त, विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार नेपालमा केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। ल, कुन नाम भएको थियो अहिले यही नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 है, यो अहिले खारेज भयो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अहिले चाहिँ अब हामीले पढ्दा एनआरबी एक्ट 2058 पढ्छौँ। त्यो बेला चाहिँ के थियो त भन्दा 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको। अब यहाँ याद गर्नुहोला, एकदम ध्यान दिनुहोला, यहाँ हाम्रो के छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि नेपालमा नेपाल ब्याङ्क लिमिटेडले नै केन्द्रीय ब्याङ्कको पनि काम गर्छ। अनि कहिलेकाहीँ हामीलाई क्वेसन सोध्छ, सिल्ली टाइपको क्वेसन सोध्छ, के ट्रिकी टाइपको क्वेसन सोध्छ। नेपालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि, यसको मतलब 2013 वैशाख 13सम्म 14मा त राष्ट्र ब्याङ्क आयो। नेपाल ब्याङ्क लिमिटेडले केन्द्रीय ब्याङ्कको पनि के के कार्यहरू गर्थ्यो त भन्न सक्छ। अनि त्यस्तोमा अब हामीले त्यसले पेपर नोट्सहरू त्यो बेला निकालेन, इस्यु गरेन, त्यो बाहेकका अन्य केन्द्रीय ब्याङ्कका कार्यहरू उसले गर्यो। त्यही कुराहरू हामीले केन्द्रीय ब्याङ्कको कार्य के हो भन्ने थाहा हुने बित्तिकै हिजोको क्लासमा मैले गराएको थिएँ, अस्तिको क्लासमा हिजो मैले वाणिज्य ब्याङ्कको गराएँ होइन। त्यो थाहा हुने बित्तिकै वाणिज्य ब्याङ्कले के गर्छ, केन्द्रीय ब्याङ्कले के गर्छ, दुवैलाई चाहिँ हामीले एकै ठाउँ राखेर त्यहाँनिर चाहिँ लेख्न सक्ने रहेछ है। त्यसरी चाहिँ ट्रिकी क्वेसन आयो भने पनि हामीले ट्रिकी दिमाग लाउनु पर्छ। अब त्यो यस्तै यस्तै ठाउँबाट बिच बिचबाट सोध्छ। लोकसेवाको क्वेसन ज्यादातर त्यस्तै एनालाइटिकल पार्टका क्वेसनहरू हुन्छन् है सबै त। चौथोमा पनि त्यस्तै हुन्छ, अनि उता पनि हाम्रो के हुन्छ त सेमै टाइपको। ल अब यति आयो। अब जाउँ साथीहरू, अब हामी कतातिर फोकस गरौँ त, कुन कुरामा चाहिँ अब अलिक बढी ध्यान दिउँ त भन्दा 2016तिर आउँ ल। विक्रमसम्म, ए सरी इङ्ग्लिसमा लेखौँ पहिला, इङ्ग्लिसमा लेखौँ Nepal Rashtriya Bank was established in 2013 Baisakh 14 as the Central Bank of Nepal under NRB Act 2012. ल यसरी लेख्यो हेर्नु त, Nepal Rashtra Bank was established in 2013 Baisakh 14 as the Central Bank of Nepal under NRB Act 2012। यो लेखियो है त। अब यो लेखिसकेपछि अब हामी एक स्टेप अझै अगाडि बढौँ। 2016मा आउँ। 2016मा हाम्रो के भएको थियो भन्दा दुईटा कुरो थियो। एउटा एनआइडिसी को स्थापना भयो 2013मा खुलेको, त्यही उसलाई हामीले प्रमोट गरेर 16मा एनआइडिसी बनायौँ, नेपालको फर्स्ट एभर डेभलपमेन्ट ब्याङ्कको एनआइडिसी। त्यही 2016मै नेपाल राष्ट्र ब्याङ्कले पनि के गर्यो त भन्दा कागजी नोट फर्स्ट टाइम के गर्यो त जारी। भनेपछि पहिला नेपाल राष्ट्र ब्याङ्क लेखिदिनु विक्रम सम्वत 2016 कति फागुन होला होइन, फाल्गुन 7 गते नेपाल राष्ट्र ब्याङ्कले रु 1 अनि कति थियो हामीले अघि लेखेको यहाँ हेर्नु त, रु 1 5 10 र 100, रु 1 5 10 100 दरका कागजी नोट निष्कासन गरेको थियो, जसमा नेपालका प्रथम गभर्नर हिमालय शमशेर जङ्ग बहादुर राणा जबराको दस्तखत रहेको। यो नलेख्दा पनि हुन्छ, मात्रै जारी गरेको थियो मात्रै लेख्दा पनि भयो है त। कसको दस्तखत रहेको थियो त भन्दाखेरि हाम्रो हिमालयन शमशेर जङ्गबहादुर राणाको चाहिँ दस्तखत रहेको पाइन्छ भनेर हामीले लेख्न सक्छौँ। हेर्नुहोस् त राम्रोसँग साथीहरू, बोर्डमा मजाले हेर्नु, सबैजनाले ध्यान दिएर हेर्नुहोस् त।
के लेखिरहेको छौँ हामीले एकदम मजाले हेर्नुहोस् है। कहिले कुन कालखण्डमा होइन के के कसरी डेभलप भएको थियो भनेर मूल मूल कुराहरू चाहिँ हामीले फोकस गर्नुपर्छ है जहिले पनि यस्तोमा मूल मूल कुराहरू। अनि मूल मूल कुराहरूमा सबै ए टु जेड त लेख्न सकिँदैन टाकटुकै होइन, तर त्यसका मेजर मेजर पार्टहरूलाई चाहिँ हामीले भर्सक नछोडिकन हामीले लेख्न सक्छौँ। अब अहिलेको लेटेस्ट चाहिँ कहाँसम्म जाने होइन, पुरानो चाहिँ कुन कुन कुराहरूलाई चाहिँ हामीले पिक गर्दै गर्दै लाने भन्ने कुरामा चाहिँ हामी ठ्याक्कै याद गर्न सक्छौँ है त, हामी मजाले याद गर्न सकिन्छ। ध्यान दिनु होला है त सबैजनाले। हेर्नु यो तिथिमिति हजुरहरूले सार्दै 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 पनि जानुपर्छ है, किनभने यसैले त अब हामीलाई पर्फेक्टली होइन सिकाउँछ, कति कति गर्न सकिन्छ के छ भन्ने कुरो हामीलाई पर्फेक्टली यसैले सिकाउने। यसैले यो मितिमा यस्तो यस्तो भयो, यो मितिमा यस्तो भयो भन्ने कुरो चाहिँ हामीलाई ठ्याक्कै के हुन्छ त भन्दाखेरि ज्ञान हुन्छ है त। ल यहाँसम्म सिद्धियो है, छिटो त गएको छुइनँ नि म, टिप्न ओर्न भ्याइरहनु भएको होला है त। ओके, अब अर्को पेजमा गएँ ल म। ल हेर्नु है त, हेर्नुहोस्, इङ्ग्लिसमा लेखिदिन्छु त्यसैको, Nepal Rashtriya Bank issued the paper notes of rupees 1, 5, 10 and 100 with the signature of the first governor Himalaya Shamsher Jabara है in 2016 11 7। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् सबैजनाले, मजाले हेर्नुहोस्। Nepal Rashtra Bank issued the paper notes of rupees 1, 5, 10 and 100 है with the signature of the first governor of NRB Himalayan Shamsher Jabara in 2016 Fagun 7। Okay, अब 2016मा अर्को एउटा पनि मेन कुरो छ छोड्न नहुने, एनआइडिसी को स्थापना। लेखौँ न त अब त्यसलाई, किन छ हेर्नुहोस् त, विक्रम सम्वत 2016मा नेपालमा पहिलो विकास बैंकको रूपमा, पहिलो विकास बैंकको रूपमा नेपाल औद्योगिक विकास निगम एनआइडिसी भन्छौँ है यसलाई हामी चलन चल्तीमा एनआइडिसी को स्थापना भएको थियो। पछि विक्रम सम्वत 2075 सालमा यसलाई राष्ट्रिय वाणिज्य बैंकले गाभेको थियो। ल हेर्नु, अहिले खोइ एनआइडिसी भन्दा एनआइडिसीलाई आरबिबीले अक्वायर मर्जर एन्ड एक्विजिसन अन्तर्गत एक्विजिसन भयो।
एक्विजिसन है। कहिले त 2075। यो एनआइडिसी हाम्रो देशको पहिलो विकास ब्याङ्क हो, नेपाल सरकारको 100% फुल्ली पूर्ण स्वामित्वमा चाहिँ खुलेको थियो। त्यही भएर करिब करिब पूर्ण स्वामित्वै भनौँ आरबिबी होइन, 99.6, त्यो भएर करिब करिब भन्न मिल्छ। त्यसमा यो के गर्नु त गाह्रो। अहिले अब हजुरहरू जस्तो यो जेनजीको साथीहरूलाई त यो एनआइडिसी थियो थिएन इतिहासको होइन। अब हामीले चाहिँ हेरेको छौँ। म नेपाल बैंकको विराटनगर ब्रान्चमा म्यानेजर भएर बस्दा ठ्याक्कै हाम्रो अलिकति अगाडि चाहिँ एनआइडिसी थियो। अब अहिले अस्ति म जाँदा हेरेको थिएँ, त्यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क त्यो बेला तपाईँको यता ड्राइपोर्टमा थियो एउटा विराटनगरको, नेपाल ब्याङ्क पनि छ त्यहाँ हाम्रो जोगमनी बोर्डरमा होइन, रानी हुन्छ। त्यस पछाडि त्यो हाम्रो छैटौँ तहको शाखा हो अहिले चाहिँ। त्यस पछाडि अर्को थियो यता हाम्रो बजरडा शाखा, हाम्रो सातौँ तहको थियो होइन। हो त्यसकै चाहिँ तपाईँको फ्रन्टमा अहिले यो छ, त्यहाँ देवकोटा शाखा भनेर आरबिबीको पनि ब्रान्च छ। अनि हाम्रो त अब सिटी अफिस पनि छ त्यहाँ होइन, नौौँ तहको ब्रान्च छ। अब आरबिबीको चाहिँ त्यो हामीले हेर्दा एनआइडिसीको त्यो विराटनगरको जुन एउटा शाखा थियो अहिले ठ्याक्कै त्यहाँनिर चाहिँ तपाईँहरूले आरबिबीको बोर्ड देख्नुहुन्छ सबैतिर नेपालभरि नै। अब अरूतिर त मलाई याद छैन, उता आफ्नो ठाउँ भएकोले काम गर्दा हेरियो जाँदा आउँदा। अब यदि कहीँ कसै कतै हजुरहरूले त्यो हिजोको दिनमा एनआइडिसी लेखेको अहिले पनि कति कलरहरू चेन्ज नभइसकेको होला, गर्दा गर्दै पनि पुरानो बिल्डिङहरू आफ्नो बिल्डिङ थियो कि एनआइडिसीको, सरकारी ब्याङ्कको त प्रायः आफ्नो प्रोपर्टीहरू पनि बढी छ नि त। त्यहाँ हेर्नुभयो भने के बुझ्नु त भन्दा सरले भन्नुभएको थियो एनआइडिसी चाहिँ अहिले आरबिबीमा मर्ज भएको रहेछ, I mean आरबिबीले त्यसलाई एक्वायर गरेको रहेछ भनेर यसरी बुझ्न सकिन्छ है त। ठ्याक्कै हेर्नुहोस् है, पिक गर्नुहोस्, टिप्दै जानुहोस्। यसरी नै लेख्ने हो हामीले परीक्षामा, छोटो मिठो मेन मेन कुराहरू टक्कसँग लेख्ने हो होइन। तिथिमिति कहिलेकाहीँ मिस्टेक हुने पनि सम्भावना हुन्छ, त्यस्तोमा अब पुरै साल महिना गते आएन भने रिटर्नमा महिना गते नलेख्दा पनि हुन्छ होइन, बार मात्रै ट्याक्क लेख्दा हुन्छ। जस्तै यी मर्चको डेटमा हामीसँग चाहिँ स्पष्ट रूपमा मैले तपाईँलाई नोट दिँदाखेरि साल महिना र गते नै राखिदिएको छु, तर धेरै साल महिना गते हुँदा वा तपाईँलाई कन्फ्युज होला कि भनेर 2075 मात्रै लेख्दा पनि हुन्छ। टिक लाउनुपर्छ, गलत चाहिँ लेख्नु होइन, गलत चाहिँ, तर मेन कुरालाई मात्रै हाइलाइट गर्न मिल्छ। जहिले पनि याद गर्नु, कन्फिडेन्ट छैन, कन्फ्युज भयो भने मेन त्यसको मेजर कुरालाई पिक गर्नुहोस्, बट गलत चाहिँ नलेख्नुहोस् है। अब इङ्ग्लिसमा लेखौँ, Nepal Industrial Development Corporation, NIDC, was established in 2016 years as the first ever development bank of Nepal. Rashtriya Banijya Bank acquired NIDC in 2075 B. हेर्नुहोस् त के लेख्यौँ हामीले, Nepal Industrial Development Corporation NIDC was established in 2016 BS as the first ever development bank of Nepal. Rastriya Banijya Bank acquired NIDC in 2075 BS. There onwards अहिले अब हामी भन्दा त्यो टाइम पछि चाहिँ स्टिल न अब एनआइडिसी को अस्तित्व कहाँ छ त भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यस्तै अब हामी नेपालको वित्तीय प्रणालीको सुरु पहिला पहिला मैले पढाउँदाखेरि चाहिँ पोस्ट अफिस होइन भनेर पनि पढाउँथेँ क्या, पोस्टल ब्याङ्कहरू भनेर पढाउँथेँ।
अनि कतिपय आइएनजिओजहरू पनि चाहिँ राष्ट्र ब्याङ्ककै प्रत्यक्ष मोनिटरिङमा थियो कि सुपरभिजनमा थियो। अब अहिले हाम्रो त्यो कति तिनवटा जति होला त्यो हुलाक ब्याङ्क, त्यसको खाता अमाउन्ट चाहिँ अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ ट्रान्सफर गरिएको। त्यो चाहिँ अब म त्यो वित्तीय साक्षरता, वित्तीय समावेशीकरण होइन, वित्तीय पहुँच, त्यसमा अनि नेपालमा वित्तीय प्रणालीकै पुरै समग्र वित्तीय प्रणालीकै अहिलेको स्टेटस कस्तो छ भन्दा हामी डेटाबेस जानुपर्ने हुन्छ। ब्याङ्किङ प्रणाली भन्नु भने चाहिँ ब्याङ्कको मात्रै लेख्दा भयो, अब वित्तीय प्रणाली भन्नु भने त त्यसका जति कम्पोनेन्ट्सहरू छन् सबैको लेख्नुपर्ने हुन्छ। त्यो भएर त्यो डेटाबेस हजुरहरूलाई लेटेस्ट छ, मसँग एनुअल डेटा छ, भर्खर अस्ति एनआरबीले निकालेको होइन, त्यो अब नेपालीमा मात्रै निकालेको छ, तर मैले त्यसलाई इङ्ग्लिसमा पनि बनाइसकेको छु। सो इङ्ग्लिस मिडियमको विद्यार्थी भाइ बहिनीहरू, नेपाली मिडियमका विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले आफ्नो ग्रुपमा दुवै मिडियममा त्यो डेटा, लेटेस्ट डेटा पाउनुहुन्छ। एक वर्षलाई काम लाग्यो है, त्यो रिटर्नमा चाहिँ राम्रो त्यो हुन्छ एक वर्षलाई होइन। अनि अब क्वार्टरली डेटा आयो भने अहिले अब असोजको हामी पढ्छौँ, अनि पुसको माघ 15 या फागुनतिर पुसको आउँछ। यदि ढिलो एक्जाम भयो भने हजुरहरूलाई क्वार्टरली डेटा अहिले असोजबाट म गराउँछु, पछि पुसको हामी गरौँला, त्यहाँभन्दा लेट त है त। तर वार्षिक डेटा एकदम मजाले लेख्न सकिन्छ है त, वार्षिक डेटाबाट जाने बेसी। अब साथीहरू अरू छोडौँ, अब 2000 कतातिर त भन्दाखेरि आरबिबीतिर आउनु। विक्रम सम्म कहिले 2022 होइन, माघ 10मा राष्ट्रिय वाणिज्य बैंकको स्थापना भएको कृषि क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2000 कति 24 होइन, 10/7 मा कृषि विकास बैंकको स्थापना गरिएको हो है त। पछि सुरुमा चाहिँ यो अब के थियो, स्टार्टमा त्यही डेभलपमेन्ट बैंकको नेचरमा थियो, पार्टिकुलरली एग्रिकल्चर सेक्टरलाई नै फोकस गरेर खोलिएको थियो। पछि 2060 पछि चाहिँ यसलाई क वर्गको वाणिज्य बैंकको रूपमा के गर्यो त्यसलाई भन्दा प्रमोसन गर्यो, अपग्रेड गर्यो, अपग्रेडेसन भयो है त। आरबिबी 22/10/10 अनि एडिबिएल 24/10 यति पिक गर्दा भयो, ठिक छ। हेर्नुहोस् त, राष्ट्रिय वाणिज्य bank was established in 2022 10/10 BS and Agriculture Development Bank was established in 2020 10/7 to promote agricultural sector in Nepal. Agriculture Development Bank. Agriculture Development Bank was established in 2024 10/7 PS to promote the agricultural sector in Nepal, whereas RBB was established in 2022 10/10 March 10 है। यो चाहिँ एक्सक्लुसिभ करिब 100% नै नेपाल सरकारको यसमा लगानी छ। नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कमा चाहिँ 100% छैन। आरबिबीमा चाहिँ हामी के देख्छौँ, 100% नेपाल सरकारको लगानी रहेको हामी देख्छौँ है त। ओके, अब सिमिलरली अब यसरी लेखिसकेपछि अब करिब करिब हामीले मेन मुख्य कुराहरूलाई टिप्यौँ। अब आर्थिक उदारीकरण पछिको अलिकति थोरै चर्चा गरौँ, अनि थोरै मर्जर एक्विजिसनको चर्चा गरौँ, अनि अहिलेको है त। फटाफट जाउँ ल। त्यस हेर्नुहोस् त, अब विक्रमसम्म 2040 तिर आर्थिक उदारीकरण यी भित्र आइहाल्छ क्या, अलग्गै लेख्नै पर्दैन, यहाँ अलग्गै लेख्नै पर्दैन है, यहाँ अलग्गै यीबाट कभर गरिहाल्छ। तिर नेपालले आर्थिक उदारीकरणको नीति अवलम्बन गरे पश्चात विदेशी संयुक्त लगानीमा सर्वप्रथम नेपाल अरब बैंक लिमिटेड हालको नबिल बैंकको स्थापना भएको थियो। हेर्नुहोस् त, कन्टिन्यू गरिदिनेछु म। नेपालले 2040 पछि चाहिँ इकोनोमिक लिबरलाइजेसनको पोलिसी एडप्ट गर्यो। सो त्यही पोलिसी अनुरूप फर्स्ट फोरेन जोइन्ट भेन्चर बैंकको रूपमा तत्कालीन नेपाल अरब बैंक लिमिटेड, जसलाई अहिले हामी नबिल बैंक भन्छौँ, यसको स्थापना भएको थियो। ठिक छ, थियो कमा। त्यसपछि हेर्नु त, त्यसपछि क्रमशः नेपाल इन्डो स्विस हालको Nepal investment mega bank अनि त्यसपछि ग्रिन ल्यान्ड्स बैंक ब्राकेटमा हालको स्ट्यान्डर्ड चार्टर, हालको स्ट्यान्डर्ड चार्टर बैंक, त्यसपछि हिमालयन बैंक अनि एसबिआई बैंक अनि एभरेस्ट बैंक आदिको स्थापना भएको। अब हजुर ठ्याक्कै तिथिमिति ठ्याक्कै आउँछ, लेखिदिनुहोस्, आउँदैन यसरी लेख्न पनि मिल्छ, आउँछ लेख्नुहोस्। 2041, 2043 होइन, 41मा होला सायद हाम्रो नबिल बैंक, 43मा होला इन्भेस्टमेन्ट, 44मा होला स्ट्यान्डर्ड चार्टर, लेख्दै जानुहोस् होइन, आउँछ। कन्फर्म हुनुहुन्छ भने गलत चाहिँ नलेख्नु, यसरी पनि लेख्न मिल्छ, यसरी पनि। त्यस पछाडि अब अहिले इङ्ग्लिसमा गराउँछु। त्यसपछि 753 वटा स्थानीय निकाय मध्ये हाल सबै स्थानीय निकायमा, अनि ब्राकेटमा लेख्नुहोस्, ब्राकेटमा विक्रम सम्वत 2081 असोजमा बझाङ जिल्लाको साइपाल गाउँ पालिकामा एभरेस्ट बैंकले शाखा खोलेको, ब्राकेट क्लोज है। यहाँ 753वटा स्थानीय निकाय मध्ये हाल सबै स्थानीय निकायमा वाणिज्य बैंकको शाखा पुगेको पाइन्छ। यसरी ल हेर्नुहोस् त कस्तो राम्रो भयो। यसले वित्तीय पहुँचलाई पनि त प्रमोट गर्यो गर्यो वित्तीय पहुँचभित्र पनि यो पर्यो। अनि अझै दुईटा बुँदा त हामी लेख्न सक्छौँ, मर्जर एक्विजिसनमा पनि जान सक्छौँ। हालको अवस्थामा चाहिँ त्यहाँ जाउँला मर्जर एक्विजिसनमा, होइन। अब यसमा चाहिँ एउटा लास्ट सेन्टेन्स म लेखाइदिएँ है त।
त्यो के त भन्दा हेर्नुहोस् त, हाल विक्रम सम्वत 2082 असोज मसान्त, सबैभन्दा लेटेस्ट यही है, मसान्त। हाल विक्रम सम्वत 2082 असोज मसान्तमा नेपालमा क वर्गको वाणिज्य बैंकको सङ्ख्या 20, ख वर्गको 17, ग वर्गको 17, घ वर्गको 52 तथा पूर्वाधार विकास बैंकको 1 गरी 107 वटा इजाजत पत्र प्राप्त संस्थाहरू रहेका छन्। यसरी साथीहरू हामीले ट्याक्कसँग के गर्न सक्दो रहेछौँ त भन्दा ऱ्यापअप गर्न सकिँदो रहेछ। ल हेर्नु त, यसो भएपछि त अहिलेको लेटेस्ट, सबैभन्दा लेटेस्ट गरी सबैभन्दा है। अब अझ शाखा पनि लेख्छु भन्दा उक्त मितिमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा सङ्ख्या कति छ? 11,512, 11,512 घटेको छ है यो असार मसान्तमा रहेको यति नै हुनुपर्छ, 11,512 जस्तो लाग्यो मलाई, किनभने अगाडिको 52 होइन 60 कति थियो, अहिले घटेको छ, 11,512 हुनुपर्छ है, 11,512 रहेको छ। अब यो त क्वार्टरली डेटामा देखिहालिन्छ होइन, यति नै हो, 107 र 11,512 रहेको छ। यति छ। ल साथीहरू, इङ्ग्लिसमा यो दुई तिनवटा बुँदा बाँकी रह्यो, म अर्को हजुरहरूको नियमित क्लासमा त्यो गराउनेछु है त। ल अब आजको क्लासको यो सेसन छोटो मिठो नेपालमा ब्याङ्किङ प्रणालीको ऐतिहासिक विकासक्रम थियो। मैले कसरी कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने, कुनै कालखण्ड केही पनि नलेखिकन सिधै टु the point return भेसमा 10 मार्क्समा आउँदा कति बुँदा लेख्ने चारवटै ब्याङ्कको लागि है त भन्ने एउटा प्याटर्नमा सिकाएँ। अब बाँकी अन्य कुराहरू हामी हाम्रा नियमित कक्षामा छलफल गरौँला। भौतिक कक्षा, नयाँ कक्षा भोलि बिहान 6:30 बजे है त म यो पछिको अर्को टपिक यही टपिकबाट सुरु गर्नेछु। आउनुहोला कोलम्बिया एकाडेमीको हाम्रो नयाँ बानेश्वर विङ। ल यति भन्दै म सन्तोष सर नमस्ते। हाम्रो आदरणीय लाउँदै साथीहरू हजुर
सर नमस्कार हजुर, नमस्कार सर। अब यो फ्री सेसन आजलाई सकियो, अब भोलिबाट चाहिँ रेगुलर होइन हजुर?
हस्।
ओके सर, हस् सर, हस्। र सम्पूर्ण साथीहरूलाई एक पुष्टमा स्वागत छ। सरको पाठ करिब सकिएको छ र यो ब्याङ्किङ राष्ट्र ब्याङ्कको जुन विज्ञापन खुल्यो र विज्ञापनपछि अब तपाईँहरू कतिपय साथीहरू चाहिँ क्लास टिनलाई एउटा दुईवटा क्लासहरू पनि हेरौँ, त्यसपछि अगाडि बढौँ भन्ने साथीहरूलाई हामीले फ्री सेसन नै यो तिनवटा क्लासहरू हामीले चारवटै राख्यौँ कन्टिन्यू सरको, किन सरको ठुलो खण्ड पनि छ र भोलिबाट फुल फेजमा क्लास अगाडि बढ्छ साथीहरू। हाम्रो चाहिँ यो बेलुका 8 बजी सुरु भएको क्लास भोलिबाट 10 बजीसम्म जान्छ। यो हेर्ने बुझ्ने कक्षा भएको हुँदा आज हामी 1 घन्टा मात्रै राख्यौँ। भोलिबाट यही टपिक्स यहीँबाट हामी कन्टिन्यू अगाडि बढ्नेछौँ र हिजो पढाइ भएको पहिलो दिनको र आजको डेमो भिडियो चाहिँ तपाईँहरूलाई हामी एप मार्फत उपलब्ध गराउँछौँ। जो हिजोको सेसन हेर्न भ्याउनु भएन अथवा यो पछि छुट्छ कसैलाई, उहाँहरूको लागि चाहिँ हामीले एपबाट हेर्न मिल्छ। अब भौतिक आउने साथीले भोलि बिहान 6:30 सोझै आउनुलाई यतै गफ गरौँला। सरको नै क्लास कन्टिन्यू छ। सर नेपाल ब्याङ्क लिमिटेडमा आबद्ध हुनुहुन्छ र ब्याङ्किङ पर्सन, ब्याङ्किङ कानुन र ब्याङ्किङ रिलेटेड जुन सर्भिस रिलेटेड कोर्सहरू छ त्यो पर्सन चाहिँ सम्पूर्ण सरले सहजीकरण गर्नुहुन्छ र सुरुवातीका क्लासहरू र फिनिसिङ अन्तिमको कमान्डो क्लासहरू एकल प्रशिक्षक रूपमा सरले नै बढी हेर्नुहुन्छ साथी। लेखा र व्यवस्थापनको पाठमा कम्प्लिट मेघनाथ सुवेदी सर, त्यसपछि इकोनोमिक्सको पर्सन रविन्द्र विष्ट सर, टियुको प्रोफेसर हुनुहुन्छ रविन्द्र विष्ट सर इकोनोमिक्स पर्सन। त्यसपछि म्याथमेटिक्सको लागि विनोद सुनार सर, सबैलाई थाहा पनि छ, एकदमै बढी रुचाउनुहुन्छ। त्यसपछि कम्प्युटर पार्ट पनि हाम्रो पुरानै सर हुनुहुन्छ योगेश जोशी सर। यही टिमबाट हामीले क्लास लिएर जान्छौँ साथीहरू। हिजो आज चाहिँ हामी एक एक घन्टा क्लास गऱ्यौँ। अब भोलिबाट चाहिँ हाम्रो यो 10 बजीसम्म नै जान्छ, नन स्टप यो मोडलमा जान्छ। यसरी जाँदाखेरि हामी करिब करिब 2.5 देखि 3 महिनामा एक चरण सबै तपाईँहरूको कोर्स हामी भ्याउँछौँ र बाँकी बचेको दिन रिभिजन गरेर जाँचकै दिनसम्म नन स्टप पढाउँछौँ। यो राष्ट्र ब्याङ्क लक्षित कक्षा हो। यो वाणिज्य ब्याङ्क, कृषि ब्याङ्क, नेपाल ब्याङ्क या सबै ब्याङ्कहरूलाई कभर हुने गरी भन्ने साथीहरूलाई पनि म सबै कुरा बुझाइदिन्छु। यो सुरुवाती क्लास हाम्रो राष्ट्र ब्याङ्कलाई लक्षित भएर थालिएको क्लास हो र हाम्रा अन्य ब्याङ्कका कक्षाहरू पनि निरन्तर सुचारू छन् र तपाईँको पूर्व योग्यता सहित अथवा प्रिटेस्ट सहितमा जाने साथीहरूलाई 7 बजेबाट क्लास छ र सबै ब्याङ्कलाई कभर गर्ने गरी पढ्ने साथीहरूलाई 7 बजेदेखि नै छ। यो राष्ट्र ब्याङ्क लक्षित कक्षा चाहिँ यो 8 देखि 10 मा छ। जुन राष्ट्र ब्याङ्कको टार्गेट गरेर पढ्ने साथीहरूलाई सबै ब्याङ्क, कृषि ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क लगायत सबै चारैवटा ब्याङ्कलाई कभर गर्ने गरेको कक्षा चाहिँ हामीसँग 7 बजेदेखि छ 10 बजीसम्म भने यो चाहिँ नयाँ ग्रुप हाम्रो नेपाल राष्ट्र ब्याङ्क केन्द्रित यो टोटल्ली यो अहिले विज्ञापन खुलेपछिको जुन नयाँ ग्रुप छ यो हाम्रो चाहिँ अहिले बेलुका 8 देखि 10 को टाइममा हुनेछ। अब हाम्रो क्लासको भिडियोहरू तपाईँहरूलाई मैले एपबाट दिने अघि पनि जानकारी गरेँ। एप चाहिँ कोलम्बिया एकाडेमी भनेर प्ले स्टोरमा इन्स्टल गरेँ अथवा कन्फ्युज भने हामी सिकाइदिइहाल्छौँ। पेमेन्टको लागि 4000 रुपियाँ जम्मा गर्नुहोला। यता सुरुको एक्टिभ हामीले तपाईँहरूलाई इन्फर्मेसन अपडेटको लागि अहिले सजिलो वाट्सएपमा देखिन्छ। वाट्सएपबाट तपाईँहरूलाई सबै कुरा सिकाइदिन्छौँ। एपमा पुगेर क्लासमा छिरुन्जेलसम्मको पाटो र नोटहरू सबै एपमा पाउनुहुन्छ र भिडियो पनि एपमै पाउनुहुन्छ। इन्टरनेट बिना अफलाइनमा पनि रेकर्ड भिडियो हेर्न मिल्छ भने यतापट्टि कोर्स कम्प्लिट भएपछि यो भिडियो चाहिँ तपाईँको जाँच नभएसम्म एपमा रहिरहन्छ, जतिचोटि पनि हजुरले प्ले गरेर हेर्न मिल्छ, त्यो पनि सुविधा बनाइदिएको छ। अब आजबाट मोटामोटी सुरु भएको यो क्लास एक्जाम नभएसम्म हामी जान्छौँ, बिचमा कोर्स सकिए फेरि रिभिजन हुने भयो। र एडमिसन प्रक्रियाको लागि म तपाईँहरूलाई ब्याङ्क डिटेलहरू पनि उपलब्ध गराउँछु। भोलिबाट फ्री क्लास छैन, आजै सकिएको छ र भोलिबाट चाहिँ हाम्रो नियमित हामीसँग आबद्ध भइसक्नु भएको, जोइन भइसक्नु भएको ठुलो सङ्ख्यामा साथीहरू हुनुहुन्छ, तपाईँहरू बाँकी पनि जोडिनु होला। यहीँबाट हामी यो सेसन अगाडि बढाउँछौँ। यो क्युआरमा पेमेन्ट जम्मा गर्ने अथवा यो वाणिज्य ब्याङ्कको यो खाता पैसा जम्मा गर्नु, स्क्रिनसट लिनु होला र यो ई सेवा आइएमई अथवा फोन पे कुन गर्नुहुन्छ यो नम्बर पनि रहेको छ। मसँग फर्दर अरू कुराकानी गर्नु पर्यो भने यो नम्बर छ साथीहरू, यो नम्बरमा मलाई फोन गर्नु होला अथवा यसै नम्बरको वाट्सएप हामीलाई म्यासेज गर्नु। पेमेन्ट गरेको स्क्रिनसट यहीँ राखिदिनु भइहाल्छ।
यसलाई मैले क्लोज गरेँ, यसलाई स्क्रिनसट लिइदिनुहोस् र फेसबुक लाइभको साथीहरू जुममा जोइन गर्नु होला। म माइक पनि अन गरिदिन्छु। अरू केही सोध्न मन छ भने चाहिँ हजुरले माइक अन गरेपछि सोध्न पनि मिल्यो।